यहाँ थ्रेट मात्रै होइन, यहाँ भारतीय थ्रेट छ, भू राजनीतिको थ्रेट छ, हामीलाई हाम्रो अस्तित्वको थ्रेट छ। म त सुरुदेखि भन्दैछु नि, तपाईँलाई मैले 2 महिना 3 महिनादेखि यही भन्दाखेरि तपाईँहरू सबै हाँस्नुहुन्थ्यो। अब अहिले त रामबहादुरको मुखबाट त्यही सुन्नुहुन्छ, ओलीको मुखबाट त्यही सुन्नुहुन्छ, बुद्धिजीवीको मुखबाट त्यही सुन्नुहुन्छ। मान्छे किन दिल्ली जान्छन्, मान्छे किन चाइनाको मुख हेर्छन् भन्नुहुन्छ भने उनीहरूले अब हाम्रो छिमेकमा के हुँदैछ त्यसले हामीलाई असर पार्छ भन्ने कुरा हो। यो चुनावले शान्ति र स्थिरता नल्याउने हो भने भारत र चाइनाले कुनै हालतले समर्थन गर्दैन। जुन सरकार बन्छ त्यो 6 हप्ता टिक्दैन, म त भन्दैछु नि। त्यसले पुगेन भनेदेखि यहाँ त्रिभुवन एयरपोर्ट कि त क्याप्चर गर्छ कि एयर स्पेस, चाइना र भारत दुइटैले एयर स्पेस बन्द गरिदियो, विदेशी कमर्सियल प्लेनहरूलाई एयर स्पेस बन्द गरिदियो भने नेपालमा कुन चाहिँ प्लेन आउँछ? चारतिर दुईटा देशले हामीलाई घेरेको छ, हामी सास फेर्न पाउँदैनौँ, सास फेर्न पाउँदैनौँ। त्यस कारणले यसलाई हल्का रूपले लिने कुरा होइन। हामीले के बुझ्नुपर्छ भनेदेखि दुनियाँमा चेन्ज आइसक्यो, दुनियाँ अर्कै बाटो हिँडिसकेपछि हामी चाहिँ त्यो दुनियाँ नहिँडेको बाटो हिँड्यौँ भनेदेखि त हामी त पछाडि परिहाल्छौँ नि, हामी त बिलाउँछौँ भनेको। त्यो चिज बुझेर सबै नेपाली अब बहस गर्ने समय आएको छैन। अब सिरियस अवस्था के आएको छ भने नेपाल हामी नेपालीको हातबाट बाहिर जान दिने कि नेपाल सिद्धिने कि हामी नेपाली भएर बस्ने, आज यो सिरियस कुरा आएको छ। हाम्रा बुद्धिजीवीहरू, हाम्रा विश्लेषकहरूले पनि भावनामा भएर बगेर हुँदैन। तपाईँहरू मिडिया पर्सनहरूले पनि यसलाई सिरियसली लिनुहोस्। खालि आफ्नो टिआरपीको मात्रै कुरा गरेर हुँदैन। तपाईँहरू नै हो देशलाई बाटो देखाउने, आम जनतामा तपाईँहरूले सही कुरा पुर्याइदिने तपाईँहरू हो।
अब के त सर, साँच्चीकै एमाले चुनावबाट पछाडि सर्ने अवस्था आयो, अडानमा कायम रह्यो भने चुनाव हुँदैन त?
होइन, चुनावको जब औचित्य छैन, भारत र चाइनाले चाहिँ यसलाई मान्यता नै दिँदैन। जसरी 12 बुँदे संविधानलाई 72 सालमा यिनीहरूले जारी गर्दाखेरि सबैको सहमतिले गरेको हो कि होइन? एउटै मान्छे छ, एउटै सरकार छ, एउटै देश छ जसले यसको विरोध गरेको छ। अरूलाई मान्नु नमान्नुसँग मतलब छैन। जसलाई यसको आवश्यकता थियो या यसले असर पार्ने थियो त्यो हो भारत र मोदी, हो कि होइन? अहिले पनि भारतले के खोजेको छ भने शान्ति र स्थिरता खोजेको छ। अब सारा ट्रम्पसँगको ट्रेड डिल भइसकेपछि अब सारा केन्द्र चाहिँ समेटेर यही क्षेत्रमा आउँदैछ, केन्द्रबिन्दु नै भारत हुँदैछ भनेदेखि र चाइना मिलेर चाहिँ अब दुनियाँलाई डोमिनेट गर्दैछ भनेपछि हामी यसको बिचमा छौँ। हामी बिचमा परेपछि तपाईँको कुनै जग्गामा घर बनाउनु पर्यो, त्यो एउटा रुख छ भने कि त रुख अहिलेको जमानामा डोजर लगाएर क्रेन लगाएर त्यसलाई उखालेर अर्को ठाउँमा रोप्नु पर्यो, कि त काट्नै पर्यो नि। त हामी काटिने मासिने कि हामी पनि यही परिवर्तनमा चाहिँ सामेल भएर देशलाई बचाएर अगाडि जाने, त्यो हाम्रो नेताहरूको दिमागमा पसेको छैन। अहिले पनि बालेनले सोचेको छ म प्राइम मिनिस्टर भइहाल्छु, ओलीले सोचेको छ मलाई सिद्ध्याउन कोसिस गर्दैछ, म अब चाइनापट्टि लाग्छु। त्यो दिन गए। अब के हो भन्नुहुन्छ भने हामीले चाइना र भारतको के समस्या हो त, हामीबाट के खोजेको उनीहरूले, त्यो बुझौँ न। उनीहरूले बारम्बार भनिराखेको छ। अहिले भर्खर एउटा चाहिँ आर्टिकल लेखेर चाइनाको दृष्टिकोण तपाईँहरूको अगाडि आएको छ। आज सबै त्यसले तर्सेका छन् यहाँ। अनि एउटा बेकुफ चाहिँ अनि भारत जाँदैछ अरे, त्यहाँ के पाउँछ?
रवि लामिछाने भारत जाँदैछन्।
खै रवि लामिछानेकै हो को एउटा बेकुफ चाहिँ जाँदैछ अरे।
हो कि?
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति,
ए त्यसो भएदेखि अब सरी, मैले उहाँलाई त बेकुफ भन्नु भएन, उहाँ त दुनियाँको त्यही त सुनामी आउने त कि मूर्खले ल्याएर आउँछ सुनामी?
उहाँले त सुनामी ल्याउँदैछौँ हामी, सुनामी आउँदैछ भन्नुभएको छ।
हेर्नुहोस्, विध्वंस कसले गर्छ? मूर्खले गर्छ।
राजनीतिक सुनामी।
सुन्नुहोस् न त, विध्वंस कसले गर्छ? सुनामीले त विध्वंस गर्छ नि। विध्वंस त बुद्धिमानीले विवेकशीलले त गर्दैन नि, मूर्खले मात्रै गर्छ।
तर नेपालमा राजनीतिक सुनामी आवश्यक छ भनेर जनताले नै भन्न थाले, साथ दिन थाले।
म तपाईँलाई भन्दैछु, छ छ
सर हेर्नुहोस् न देशैभरिको माहौल श्याम सर।
छ छ परिवर्तन चाहिन्छ। म नै एउटा यस्तो व्यक्ति हो, 72 सालमा जब यो संविधान जारी भयो त्यस बेलाको सुशील राईको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको मनस्थिति मलाई थाहा थियो, भारतले विरोध गरेको मलाई थाहा थियो, उहाँलाई प्राइम मिनिस्टरबाट हटाउनलाई के के गरेको मलाई थाहा छ। यो संविधानै होइन, यो 20 वर्षदेखि बिना संविधान देश चलेको छ, तिनवटा नेताको लहरमा चलेको छ। अब त्यो सिस्टमको अन्त हुनुपर्छ। त्यस कारणले 24 गते चाहिँ हामीले फ्यालेको थियो, हामी सबैले सहयोग गरेको थियो। त्यही फ्यालेको चिज फेरि हामीलाई दिएपछि त त्यसले हामीलाई सिद्ध्याउँछ कि सिद्ध्याउँदैन?
अब हेर्नुहोस् न सर, बालेन शाहको क्रेज हेर्नुहोस् त, जहाँ जान्छन् त्यहाँ भिड छ, लहर छ, I love you Balen भनेका छन्, बालेनमाथि हाम्रो आशा भरोसा छ भनेर जनताले भनेका छन्।
ठिक छ हो।
चाहे सुकुम्बासी बस्ती किन नहोस्, चाहे युवा समूह किन नहोस्, वृद्धहरूले समेत चाहिँ हामीलाई बरु वृद्ध भत्ता नदिए नदियोस्, अथवा सुकुम्बासीहरू भन्छन् हाम्रो घरमा चाहे डोजर चलोस् तर बालेन शाहलाई मत दिने भनिरहँदाखेरि झापामा रासोपाको सम्पर्क कार्यालयमै भवनमा झ्यालमा तोडफोड भएको छ, हेर्नुहोस् त।
सुन्नुहोस् न, यो बहुत राम्रो हो, बहुत राम्रो। जब शक्ति बाहिर निक्लिन्छ नि, शक्तिलाई च्यानलाइज गर्न सक्नुपर्छ, बुद्धिमानी त्यो। आज रविले जुन क्रेज क्रिएट गर्न सकेको छ, जुन समर्थन पाउन खोजेको छ, त्यो केमा लगाउँछ रविले? रवि अरे बालेनले, हो कि होइन? त्यो लगाउनुपर्छ देशमा शान्ति र स्थिरता ल्याउनको लागि। अरूलाई सिद्ध्याएर म यहाँ शान्ति आउँदैन, त्यो क्रेज सिद्धिन्छ। यस्तो क्रेज कति 74को चुनाव हो क्यारे, जब ओलीले 2/3को नजदिक नजदिक ल्याएर दुईवटा पार्टी नेकपाले, हो कि होइन?
नेकपाले भनौँ न तत्कालीन। हो
त्यस बेलामा के थियो? भारतको नाकाबन्दी थियो, हो कि होइन?
हो हो
भारतले नाकाबन्दी खोलेपछि हिरो भयो को? ओली भयो। एउटा ओलीको नामले 2/3को आरपार लिएर आएको थियो, हो कि होइन?
हो हो।
त्यस्तै आज के भएको छ भने 24 गते, भदौको 24 गते हामीले यो फ्यालेको थियो, त्यसको जस अहिले रविले पाइराखेको छ। तर जुन दिन जनताले बुझ्छ कि यो फ्यालेको चिज नै वापस लिएर आएर त्यही सडेको व्यवस्थालाई चाहिँ बोकेर रवि बालेन अगाडि बढ्छ भनेपछि हामीले के आश गर्ने? आजको पेपरमा तपाईँ हेर्नुहोस् है, यो जुन स्वास्थ्य बिमा छ त्यसको लागि पैसा छैन भनेर कुरा क्याबिनेटको ऊ चाहिँ देखाएको छ, के अरे दृश्य देखाएको छ। त्यसमा प्राइम मिनिस्टरले के भनेको छ भने अहिले अर्थमन्त्री टुरमा हुनुहुन्छ, उहाँ आएपछि म यसको बन्दोबस्त गर्छु। यो त रेगुलर हुनुपर्ने चिज होइन, नीतिमा नियममा भइसकेपछि किन भएन? किन भएन भनेदेखि एक त अस्थिर सरकार, अर्को चिज सरकारले आफ्नो वित्तीय व्यवस्था मिलाउन सकेको छैन। यो व्यवस्था त्यस्तो छ, 7 खरब तपाईँलाई ऋण लिएर मात्रै यो व्यवस्था चल्छ, हो कि होइन? एउटा कुरा त्यो, त्यसले त देखियो। जब त्यो 12 अरब चाहिँ ऊ गर्न नसक्ने, के अरे बिमाको चाहिँ रकम उपलब्ध गराउन नसक्ने सरकार व्यवस्थाले, त्यो त गरिबको लागि हो नि, त्यो चौधरीहरूको लागि त होइन, त्यो बिमा त होइन, आम जनताको लागि, गरिबको लागि गरेको चिज हो।
हो
त्यो चिज गर्न नसक्ने व्यवस्थामा बालेनले गर्ने के हो त्यो चाहियो हामीलाई अघि। र अर्को कुरा के छ भनेदेखि सबैलाई थाहा छ यहाँ राजनीतिक स्थिरता नभएको हुनाले यहाँ सरकारले काम गर्न नसकेको, चाहेर पनि नसकेको। म त चाहेकै छैन भन्छु, कुनै पनि नेताले चाहेको छैन। हेर्नु, अहिले पनि आएका नयाँ नेताले चाहेको छैन। चाहेको भए यो 6 महिना 5 महिनाभित्र एउटा रोड म्याप त तयार गरिदिन्छु, देश कता जान्छ। हामीले अब के पर्खिनु पर्यो भने 21 गते पर्खिनु पर्यो। 21 गतेमा बालेनले पूर्ण बहुमत पाउनु पर्यो, हो कि होइन? पूर्ण बहुमत पाइसकेपछि उसलाई माथिल्लो सदनमा एउटा पनि सांसद छैन, सबै उसका दुश्मन छन्, हो कि होइन? सबै 12 बुँदे बाहेक 13वां बुँदा त छैन नि त्यो माथिल्लो सदनमा। त्यसले पास नगरिकन कुनै कानुन पास हुँदैन। राष्ट्रपति शेरबहादुरले र प्रचण्डले बनाएको राष्ट्रपति रामचन्द्रजी छन्, हो कि होइन? उनले साथ दिएनन् भने बालेनले के गर्छ? अनि तपाईँलाई संविधान संशोधन गर्नु पर्यो भने न माथिल्लो सदनमा एउटा सदस्य छ, न प्रदेशमा एउटा सदस्य छ। त्यसकारण मैले भनेको यसको बाटो चाहिँ खोज न, तिमीहरूले शासन चलाउने बाटो खोज र जे गर्नुपर्छ अहिले नै निर्णय गराइदेऊ न, सरकार तिम्रै हो। अहिले बालेनले ल राष्ट्रिय समस्या जे जे छ हाम्रो यो 12 बुँदेकोमा संविधानमा जे जे चेन्ज गर्नुपर्ने छ एउटा राष्ट्रिय सहमति गरेर दुनियाँलाई थाहा होस् कि 21 गतेपछि जुनसुकै सरकार आएपछि जनताले के पाउने हो, हो कि होइन? बालेनलाई त कसैले भेट्नै पाउँदैन, प्राइम मिनिस्टर बालेनलाई मात्रै भनेको जो पनि प्राइम मिनिस्टर हुन्छ आम जनताले त भेट्नै पाउँदैन नि, त्यो त मलाई थाहा छ नि त, हो कि होइन? त उनीहरूले के पाउने हो त्यो चाहिँ स्पष्ट होस् न। यो जुन के अरे घोषणापत्र लेख्छ, घोषणापत्रले त हामीलाई धोका दिएको छ, थाहा छँदैछ। यी सरकारहरूले घोषणापत्र अनुसार पार्टीहरूले सरकार चलाइदिएको भए आज भदौ 24 गते आउँथ्यो त। अनि अब मेरो भनाइ के हो भनेदेखि बालेनले प्राइम मिनिस्टर होस्, अहिले नै उसैको क्रेज छ, उसैले एउटा सर्वपक्षीय भेला जम्मा गरोस्, सबैको सहमतिमा चाहिँ के के चाहिने हो, संविधान संशोधन गर, 5 वर्ष टिक्ने प्रावधान राख संविधानमा, भ्रष्टाचारीलाई कारवाही गर्ने संविधान के अरे प्रावधान राख, यो खर्च घटाउने प्रावधान राख, आर्थिक नीति पास गर, अनि चाहिँ 75 लाख बचतकर्ताको जुन पैसा खाइदिएको छ त्यसको प्रावधान राखिदेऊ, मिटर ब्याजीलाई कसरी हटाउने त्यो गरिदिएर एउटा सहमति गरेर चुनावमा जाऊ त तिमी बाहेक कसलाई भोट दिन्छ? अहिले त क्रेज मात्रै हो नि, त्यो ब्यालेट चाहिँ पसाल्ने चाहिँ उपाय देखाउन। मेरो काम, म कुनै पार्टीको होइन, मान्छेले यहाँ गलत सोचिराखेको छ। अहिले बालेनले त्यो सक्छ कि सक्दैन? अहिले बालेनले टुँडी खेलमा भाषण गरेर अब सबै मिलेर जानुपर्छ, हामीलाई दुइटै छिमेकीहरूले पेल्छन्, उनीहरूको पनि चाहनालाई हामीले कदर गर्नुपर्छ, तर हाम्रो राष्ट्रिय स्वाधीनतालाई कायम गरेर, हाम्रो प्रगतिलाई कायम गरेर देशमा सबै मिलेर सबै नेपाली एक हुनु पर्यो, देशभित्र पनि हुनु पर्यो, बाहिर भएका पनि हुनु पर्यो। 2.75 अरब सनातनीको चाहिँ हामी शिर भएर बस्न पाऊँ, त्यसको लागि एउटा सर्वपक्षीय भेला गरौँ, त्यसको म आह्वान गर्छु भनिदियो भनेदेखि त आज नेपालका मात्रै 3 करोड होइन, बाहिर दुनियाँमा भएका 2.75 अरबले समर्थन गर्छ। त्यसपछि हेर्नुहोस् त कसलाई भोट पर्दो रहेछ। किन भन्दैन, बाटो चाहिँ नदेखाउने, खालि म आएपछि दिन्छु भनेर हामीले पञ्चायत त्यसरी फालेको हो नि, म आएर दिन्छु, बहुदल आएपछि हुन्छ भनेर पठाएको हो नि। पाए त 62 सालमा राजालाई फालियो, के भनेर फालियो? ती नेता अझै जिउँदैछन् होइन, पाए त।
ठिक छ सर, अब
यो चिज ग्यारेन्टी गरिदेऊ न, सजिलो छ भनेको। म अहिले बालेनको ठाउँमा भएको भए म रविलाई दिल्ली पठाउने नै थिइनँ, दिल्ली यहीँ आउँथ्यो भनेको। यो एउटा कुरा भाषण गरेर सर्वपक्षीय भेला बोलाइदेऊ त। मोदीले मान्छे पठाउँछ, यहाँ जयशङ्कर आउँछ, तपाईँ कुन धुनमा हुनुहुन्छ? अब नेपाल हामीलाई चाहियो, नेपाल सही बाटोमा गयो भनेर उसले बुझेपछि तपाईँले गएर त्यहाँ रवि गएर त्यहाँ थर्ड ग्रेडको बीजेपी कार्यकर्तासँग उसले भेट्ला। अब त्यहाँको नेपालको जो एम्बेसेडर हो होइन, शर्माजी छन् होइन, उनले त्यहाँ मिलाइदिएला नि, त्यहाँ आइदिएला, त्यहाँ 10जना 20जनासँग भेट्ला, तर त्यो मोदीको नीति त हुँदैन, त्यो त बिचको कुरा हो। उसले मोदीलाई त पक्कै भेट्न पाउँदैन, मोदीले भेट्दा पनि भेट्दैन नि, हो कि? त हामीले उसलाई भेट्ने पार्नु पर्यो। त आज 24 गते नहुँदो हो त बालेनको यो क्रेज हुन्थ्यो? यो क्रेज हुने थिएन नि। किनभने 24 गते हामीले के जनतालाई प्रमाणित गरिदियौँ या जनताले केमा ढुक्क पर्यो भने ओलीलाई फ्याल्न सकिने रहेछ, प्रचण्डलाई फ्याल्न सकिने रहेछ, शेरबहादुरलाई पिटेर पनि दबाउन सकिने रहेछ। त्यो त प्रमाणित भयो नि त। हामीमै तागत रहेछ भन्ने जनतालाई बुझ्यो। अब त्यो तागत चाहिँ कहाँ लगाउँ भन्ने कुरा चाहिँ बालेनले भन्नु पर्यो। आज 24 गते के अरे 46 सालमा पञ्च त भागेका थिए नि, 48 सालको चुनावमा त भागाभाग थियो, अहिले त त्यो पनि छैन। तपाईँ यस्तो तगडा उसलाई अपोजिसनलाई तपाईँ कन्फिडेन्समा नलिकन तपाईँ राजनीति गर्नै सक्नुहुन्न नि। आज चाइनाले बालेनलाई समर्थन गरेको भए, यो त बालेनलाई वार्निङ हो नि, ओलीलाई वार्निङ होइन, यो तपाईँ हामीलाई वार्निङ होइन, यो बालेनलाई र रविलाई वार्निङ हो। तिमीहरूले यो यो गर्यौ भने उसले के भनेको छ, अमेरिकासँग बिकिसक्यो नेपालको आर्मी भनिदिएको छ, सकी छैन, ती ट्रेनिङ गर्छ, उसले जे भन्यो त्यही मान्छ भनेको छ। एनजिओको कुरा लिएको छ, बाटो करप्ट हो भनेर त ट्रम्पले भनिदिइसक्यो, तीकै एनजिओको बलले तिमीहरू नउफ्र भनेको हो नि त। अहिले सर्वपक्षीय राखेर ल हाम्रो दुईवटा महान छिमेकीहरूको विरोध पनि हामीलाई चाहिँदैन, हामीलाई उनीहरूको सहयोग चाहिन्छ, हामी उनीहरूसँग मिलेर जान सक्छौँ। हाम्रो राष्ट्रिय आकाङ्क्षा, जनताको चाहना, अहिले यो के अरे स्वास्थ्य बिमा गर्ने हामीसँग पैसा छैन, यो सबै मिलेर गरिब जनतालाई चाहिँ कसरी अगाडि माथि उठाउने, 5वटा चिज खान, लाउन, बस्न, पढाइ र शिक्षा र स्वास्थ्य, यसको चाहिँ ग्यारेन्टी गर्नको लागि एउटा हामी यो चुनावलाई चाहिँ महायज्ञ मानेर पसौँ भनेर भनेदेखि त बालेनलाई हराउन सक्ने ताकत कसैको छ? त्यो चाहिँ किन गर्दैनन्? र खालि मै हुँ मै हुँ मै हुँ मै हुँ त सबैजना, हिटलर मै हुँ गयो, चर्चिल जसले सेकेन्ड वर्ल्ड वारमा हिटलरलाई र के अरे एलाइड फोर्सेसलाई, एक्सिस फोर्स भन्थ्यो त्यसलाई हराउने चर्चिल त्यो सेकेन्ड वर्ल्ड वार पछि कहिल्यै चुनाव जितेन।
अनि त्यो त अब यहाँ पनि अब बालेन शाहहरूमाथि जुन विश्वास गरेका छन् उनीहरूले चुनाव जितेको अवस्थामा पनि त्यस्ता किसिमका कार्य जनभावना अनुसार कार्य भएन भने त त्यही अवस्था आउँछ भनेर अहिले मतदाताले भनेका छन्।
त्यो किन पर्खिनु बालेनले? त्यो शङ्का किन दिनु, किन दिनु? अहिले कस्तो छ तपाईँ भन्नुहोस् न, यो 75 लाख जो बचतकर्ता छन् हो कि होइन, त्यो तिनीहरूलाई त आजै पैसा चाहिएको छ नि, छैन होला? एकजना दुईजना त कति मरि पनि सके भनेर दबाई गर्ने पैसा नभएर हो कि? हामीलाई स्थिरता अहिले चाहिएको छ। अहिले नै यसको छिनोफानो गरिदियो, चुनाव अगाडि गरिदियो, बालेनको हातमा त्यो तागत छ नि, अहिले जनसमर्थन पनि छ। त्यो गरिदिएदेखि त भोलि त हामीले त ढुक्क पायौँ नि त।
उनलाई बोल्नै परेको छैन, नबोलिकन जनताले साथ दिएका छन् के सर?
ए बाबा, त्यो के हो भन्नुहुन्छ भने 24 गतेको दिन अघि कसैले बोल्नु परेको थियो?
कसैले बोल्नु परेको थिएन, आफै भाग्नु पर्यो नि, हो कि? आज पनि जनताले उनले नबोलेर गल्ती गरिराखेका छन्। म त्यो भन्दैछु, किन गल्ती गर्दैछन् भने जनताले 24 गते जस्तो आक्रोश देखाएको छ त्यो उसमा 24 गतेले ओलीलाई फ्याल्यो, शेरबहादुरलाई पिटेर धवायो, प्रचण्डलाई लुक्न लगायो, अहिले फेरि आयो नि त। त्यस्तै भोलि बालेनलाई हामीले दिँदाखेरि जनताले आश गरेको चिज पाएन भनेदेखि त 24 गतेको जस्तै हाल हुने भयो कि भएन भने त्यसपछि अनि 6 हप्तामा यो सरकार टिकेन, भारत र चाइनाले नाकाबन्दी पनि गर्नु पर्दैन, केही गर्नै पर्दैन। 50 लाख यहाँ भारतीय छन्, अहिले भारतको खेल सुरु भएकै छैन। अहिले बल्ल
भारतले के गर्न सक्छ अहिलेको अवस्थामा, कस्तो चाल चल्न सक्छ?
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, चाल मैले अरू धेरैलाई त भनिसकेँ, आज 5 तारिक हो कि होइन, 12 तारिक त्यहाँ चुनाव छ बङ्गलादेशमा, हो कि होइन? बङ्गलादेशको 12 तारिक चुनाव भइसकेपछि 7 दिन भयो, 3 दिनमा त्यहाँ गिन्ती सुरु हुन्छ, करिब करिब एक्जिट पोलले त्यहाँ बताइदिएको हुन्छ, हो कि होइन? भारतहरूको उनीहरूको इन्फर्मेसन एकदम तगडा हुन्छ त्यहाँ। अब बङ्गलादेशमा त त्यहाँ रसियन केजिबी पनि छ, चाइनिजहरूको पनि कन्ट्याक्ट छ, र पनि छ, मोसाद पनि छ, सिआइए पनि छ। त्यो त मान्नुहुन्छ तपाईँ, ओके? त्यो सबै इन्फर्मेसनबाट कसले जित्छ? भारतलाई के छ भने भारतका 3टा टार्गेट छ जसले उसलाई असर पार्छ। एउटा पाकिस्तान, लडाइँ गरेको गरेछ सन् 47देखि, हो कि होइन? एउटा बङ्गलादेश सुरु भयो अस्ति हसिनालाई अमेरिकनहरूले फ्यालेपछि, हो कि होइन? आज अमेरिकनहरूले नेपालमा खेल्दैछ,